दर्शकवृन्द नमस्कार, म डाक्टर देवराज रेग्मी। सङ्गतको फलले कति असर पार्छ मनुष्य जीवनमा भन्ने सम्बन्धमा एउटा छोटो कहानी म भन्न गइरहेको छु। एउटा सन्तको घरमा बस्ने सुगाले पनि सीताराम भन्न सुरु गर्छ भने दुष्टको घरमा रहने सुगाले गाली गलौजहरू गर्छ। एकपटक बजारमा दुईटा सुगाहरू बिक्री गर्नलाई राखेको रहेछ। अनि ती दुईटा सुगाहरू एकै नासका एकदम आकर्षक राम्रा रहेछन्। अनि राजा एक दिन बग्गी चढेर बजारतिर घुम्न जाँदा ती दुईटा सुगालाई राजाले देख्छन् र तिनी सुगा मध्येमा एउटा किन्ने उनको विचार हुन्छ। अनि त्यही सिलसिलामा मूल्य सोध्छन् त एउटाको मूल्य 5000, अर्कोको मूल्य 50 रुपियाँ भनेर व्यापारीले भन्दा राजाले किन यति फरक, आखिर यिनीहरूमा के फरक छ, मूल्यमा यति फरक हुनुको कारण के हो भनेर जब राजाले व्यापारीलाई सोध्छन् त व्यापारीले भन्छ, महाराज अब यो त हजुरले किनेर घरमा लगिसकेपछि आफै चाल पाइहाल्नुहुन्छ भनेर व्यापारीले भन्छ। अनि होइन, मलाई एउटा मात्रै देऊ न, 50 रुवाला मात्रै मलाई देऊ, म यो 5000 वाला म लिँदैन भन्दाखेरि होइन, त्यसरी छुट्याएर मतलब अलग गरेर मैले यो बिक्री गर्न मिल्दैन, तपाईँले किन्ने हो भनेदेखि दुवै चाहिँ लानुपर्छ भनेपछि राजाले एउटाको 5000 र अर्काको 50 रुपियाँ दुईटाको चाहिने रकम बुझाएर उनले आफ्नो दरबारमा लान्छन्। अनि दरबारमा आफ्नो कक्षनेर बरन्डामा एउटा पिँजडामा त्यो 5000 वालालाई टाँगिदिन्छन्। अनि भोलिपल्ट हुन्छ त्यो 5000 वाला जो सुगा थियो उसले के भन्यो भनेदेखि, सीताराम ल उठ्नुहोस् हजुर राजन, अब नुहाउने बेला भयो, शुभ मुहूर्त भयो, जप गर्नु पर्यो, स्नान गर्नुहोस्, मन्त्र पढ्नुहोस् भनेर चाहिने उसले फलाक्न थाल्छ। अब टाइम भइसक्यो, धेरै चाहिने लेट गर्नु हुँदैन, आफ्नो आफ्नोमा एउटा धर्म मन्त्रहरूलाई उच्चारण गर्दै अब उठ्नुहोस्, अनि राजकुमार हजुर पनि उठ्नुहोस्, छिटो उठ्नुहोस्, अब समय भइसक्यो भनेर चाहिने त्यसले भन्न थाल्यो। अनि त्यो भनेको सुनेपछि राजाका बाउ छोरा एकदमै खुसी हुन्छन्। आ कति राम्रो रहेछ यसको बानी, त्यही त यसको मूल्य 5000 रहेछ भनेर चाहिने उनीहरू उसको गुणगान गाउँछन्। त्यसपछि अर्को दिन चाहिने अब अर्को सुगा कस्तो छ त भन्ने सिलसिलामा त्यसलाई अन्तर राखेर त्यो चाहिने जो 50 रुपियाँवाला सुगालाई त्यसैको पिँजडामा राख्छन् छुट्टै। त्यसपछि चाहिने भोलिपल्ट बिहान 6 बजेसम्म त्यो सुगा उठेको हुँदैन। अनि 7 बजेतिर राजा हेर्न जान्छन्, त्यतिखेर पनि उठेको हुँदैन। होइन यो किन यो राति सुतेन कि अथवा यसलाई निन्द्रा लागेन कि भनेर यसो चाहिने राजाको बाउ छोराले पिँजरालाई हल्लाउँछन् त ऊ चाहिने राता राता आँखा गराएर उठ्छ। अनि मलाई किन उठाएको, तिमी को हौ, तिमीलाई उठाउने हिम्मत कसरी आयो भनेर चाहिने यसले अन्टसन्ट कुराहरू गरेर पछि राजा चाहिने दङ पर्छ। ओहो, मलाई अहिलेसम्म जीवनमा गाली गर्ने मान्छेहरू नै अहिलेसम्म कोही थिएन, यो जब एउटा चरोले मलाई गाली गर्ने, मेरो अपमान गर्ने, मेरो इज्जत हुर्मत गर्ने भन्ने ठानेर अब यसलाई चाहिने यो पिँजराबाट निकालेर फाल यसलाई भनेर चाहिँ राजाले भन्दै थिए। त्यसपछि राजालाई त अझ केसम्म भयो भनेपछि यसलाई अब यसको घाँटी निमोठेर यसलाई चाहिने मार भनेर चाहिने राजाले जब भनेका थिए त्यतिखेर त्यो 5000 वाला सुगाले यो कुरो सुन्छ र ऊ धेरै रुन थाल्छ। राजन यसलाई नमारी बक्सियोस्, किनभनेदेखि यो मेरो साक्कै भाइ हो, हामी दुई दाजुभाइ हौँ। अब यस बेला यो किन यस्तो भयो त, तेरो साक्कै दाजुभाइ भए दाइको बानी यति राम्रो, भाइको यस्तो गलत किन भयो त? होइन हजुर, म एउटा सन्तको घरमा म पसेँ, म त्यहाँ विभिन्न भजनहरू गाउने, गीत गाउने, सीताराम गर्ने, जप गर्ने मैले सिकेँ भनेदेखि मेरो भाइ चाहिने एउटा दुष्टको घरमा त्यहाँ पढ्न गयो, ताकि जुन घरमा दैनिक झैझगडा गाली गलौजहरू भइरहन्थ्यो, उसले त्यही पाठ त्यहाँबाट सिक्यो। त्यसैले यो चाहिने एउटा सङ्गतको चाहिने फलको कारणले हामी दुई दाजुभाइमा यति फरक हुन आएको हो। सरकार, यसलाई नमारी बक्सियोस्। 5000 वाला सुगाले भनेपछि राजाले उसलाई मार्न छोडिदिन्छन्। त्यसपछि उनीहरू मतलब उसको बानी नै अब सङ्गत गुनाको बानी खराब भइसकेको हुनाले अब त्यो खराबीपनालाई हटाउनको लागि त ज्ञान गुणका कुराहरू चाहिने भयो। भन्नुको मतलब यो कथाको सारांश के भन्दाखेरि अहिले पनि हाम्रो समाजमा हाम्रा बालबालिका, युवा युवतीहरू जो गलत सङ्गतमा लागेका छन् अथवा लाग्छन्, तिनीहरूको प्रगति हुन सक्दैन र सही सङ्गतमा लाग्नेहरू अगाडि बढ्न सक्छन्। त्यसकारण हामीले सङ्गत चाहिने एकदम राम्रो मान्छेहरूसँग गर्नुपर्छ। गलत सङ्गत गर्दाखेरि हाम्रो जीवन अन्धकार हुन्छ। हस् त, धन्यवाद।